Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तयारी अन्तर्गतको सेट 31 हो र ब्याङ्किङ एन्ड अकाउन्टेन्सी अन्तर्गतको पहिलो प्रश्न रहेको छ, डेपुटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? गभर्नर समक्ष शपथ ग्रहण गर्नुपर्दछ डेपुटी गभर्नरले। दोस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात प्रकाशन गर्नुपर्दछ। तेस्रो प्रश्न रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ। चौथो प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा रहेका मुख्य कतिवटा क्षेत्रहरूसँग सम्बन्धित विषयहरूमा जोड दिएको छ? 5वटा क्षेत्रहरू, ब्याङ्किङ, बिमा, पुँजी बजार, गैर ब्याङ्किङ वित्तीय क्षेत्र र सहकारी गरी 5 क्षेत्रहरूसँग सम्बन्धित विषयहरूमा जोड दिएको छ। पाँचौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 मा। छैटौँ प्रश्न रहेको छ, असल वर्गमा परेका तर सावा वा ब्याज तोकिएको अवधिभित्र भुक्तान नभई एक महिनाभन्दा बढी अवधिले बक्यौता रहेका कर्जा वा सापटलाई कस्तो कर्जा वा सापट अन्तर्गत लिइन्छ? सूक्ष्म निगरानी अन्तर्गत। सातौँ प्रश्न रहेछ, म्यानमार, जापान र मालदिभ्सको मुद्रालाई के भनिन्छ? म्यानमारको मुद्रालाई बर्मिज क्याट, जापानको मुद्रालाई जापानिज येन र मालदिभ्सको मुद्रालाई मालदिभियन रुफिया भनिन्छ। आठौँ प्रश्न रहेको छ, महालेखा परीक्षकले गर्ने लेखा परीक्षणलाई के भनिन्छ? बाह्य वा अन्तिम लेखा परीक्षण भनिन्छ। त्यसै नौौँ प्रश्न रहेको छ, सन्तुलन परीक्षणबाट पत्ता लाग्न सक्ने गल्तीहरू के के हुन्? आंशिक छुट, गलत रकमको प्रविष्टि, खाताको गलत भागमा प्रविष्टि, जोड तथा मौजदातमा गल्ती र सरोटमा भएको गल्तीहरू। यी गल्तीहरू चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लाग्न सक्ने गल्तीहरू हुन्। त्यसै दशौँ प्रश्न रहेको छ, व्यवसायको दीर्घकालीन वित्तीय स्वस्थताको सूचक कुन अनुपातलाई मानिन्छ? पुँजी संरचना वा सामर्थ्य अनुपातलाई मानिन्छ। अब लागौँ जेनरल नलेज क्वेसन एन्सरतर्फ। जेनरल नलेज क्वेसन एन्सरको पहिलो प्रश्न रहेको छ, शुक्रराज शास्त्रीको चस्मा, म स्त्री अर्थात् आइमाई, तपन र प्रतिनायक कृतिका लेखकहरू को को हुन्? शुक्रराज शास्त्रीको चस्मा कृतिका लेखक राजेन्द्र पराजुली, त्यस्तै म स्त्री अर्थात् आइमाई कृतिका लेखिका सीमा आभास, तपन कृतिका लेखक शरद पौडेल र प्रतिनायक कृतिका लेखक हरिहर अधिकारी हुन्। दोस्रो प्रश्न रहेछ, नेपालमा नयाँ मुलुकी ऐन कहिले लागू भएको थियो? विक्रम सम्वत 2020 भाद्र 1 गतेदेखि लागू गरिएको थियो नेपालमा नयाँ मुलुकी ऐन। तेस्रो प्रश्न रहेछ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? भारतमा अवस्थित चिल्का ताल हो सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल। चौथो प्रश्न रहेछ, नेपालमा जिल्लास्थित प्रशासनिक संरचनामा मौजा, प्रगन्ना र जिल्ला भन्ने तीन तह कुन कालमा थियो? लिच्छवी कालमा। पाँचौँ प्रश्न रहेछ, नेपाल र अस्ट्रेलिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो? सन् 2017 जुलाई 14 मा। त्यसै छैटौँ प्रश्न रहेछ, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 17 का दिन मनाइन्छ विश्व दूरसञ्चार दिवस। सातौं प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम GST goods and service tax कर प्रणाली लागू गर्ने राष्ट्र कुन हो? फ्रान्स। आठौं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो? राहदानी विभाग हो। नौौं प्रश्न रहेको छ, एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने युएनओका महासचिव को हुन्? डाक्टर बुत्रोस बुत्रोस घाली हुन्। दशौं प्रश्न रहेको छ, नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्रमध्ये सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? राजविराज औद्योगिक क्षेत्र हो। एघारौं प्रश्न रहेको छ, एसियाको बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड 2017बाट सम्मानित हुने कम्पनी कुन हो? चौधरी ग्रुप। बाह्रौं प्रश्न रहेको छ, आफ्नो देशमा रहेका आप्रवासीलाई स्थायी बसोबास PR permanent रेसिडेन्सीको अनुमति दिने कानुन पारित गर्ने पहिलो खाडी मुलुक कुन हो? कतार हो। सन् 2017 अगस्त 2 मा पारित गरेको थियो। तेह्रौं प्रश्न रहेको छ, ग्लोबल टुर गाइड 2018बाट सम्मानित हुने नेपाली को हुन्? अशोक सिलवाल हुन्। चौधौं प्रश्न रहेको छ, छिन्ताङ काण्ड र झोडा काण्ड कहाँ कहाँ भएका थिए? छिन्ताङ काण्ड धनकुटामा भएको थियो भने झोडा काण्ड मोरङमा भएको थियो। पन्ध्रौं प्रश्न रहेको छ, निकृष्ट बालश्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? हेटौँडा उपमहानगरपालिका हो। सोह्रौं प्रश्न रहेको छ, मानव संसाधन पुँजीलाई विकसित गर्न तथा सशक्तिकरण गर्ने लक्ष्यसहित मानव संसाधन सम्बन्धी सम्मेलन HR meet 2018 को आयोजना कहिले भएको थियो? विक्रमसम्वत 2074 चैत्र 5 देखि 6 काठमाडौँमा भएको थियो। 17 प्रश्न रहेको छ, एसियाली खेलमा पदक प्राप्त गर्ने पहिलो नेपाली महिला को हुन्? सीता राई हुन्। उनी ताइक्वान्डोकी खेलाडी हुन्। उनले सर्वप्रथम कांस्य पदक दिलाएकी थिइन् नेपाललाई महिलातर्फ। 18औं प्रश्न रहेको छ, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिन्छ? इन्फ्रारेड रेजको प्रयोग गरिन्छ रिमोट कन्ट्रोलमा। 19औं प्रश्न रहेको छ, बाटो काट्नदेखि डराउनेलाई के भनिन्छ? ड्रोमोफोबिया भनिन्छ। 20औं प्रश्न रहेको छ, नेपालमा वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? त्रिभुवन ग्रामीण विकास कार्यक्रम हो। यही 20औं प्रश्नको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।